आलु खान जान्दिन बोक्रै शीतले, पालम बन्न जान्दिन म यत्रै शीतले, यत्रै शीतले। हा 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 मोहा।
आदरणीय दर्शकवृन्द नमस्कार। सदाझैँ आज पनि एउटा प्रेमिल, रमाइलो अनि मायालु भिडियो लिएर म उपस्थित भएको छु। आज अतिथिको रूपमा मसँग हुनुहुन्छ एकजना दिदी। उहाँको बारेमा भन्नुपर्दा सानैदेखि सङ्घर्ष गर्नुपर्छ, जीवनमा सङ्घर्ष गरेर सफलता प्राप्त गर्न सकिन्छ भन्ने एउटा मान्यता राखेर उहाँ अगाडि बढिराख्नु भएको छ र उहाँले विगत 24 वर्षदेखि कृषि फार्म चलाउनुहुन्छ, विशेष गरेर बाख्राको, अनि त्यस पछाडि गाई पालन पनि उहाँले गर्नुभएको छ भर्खरैदेखि। र विगत 8 वर्षदेखि नेसनल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडमा उहाँ अभिकर्ताको एजेन्सी म्यानेजर पोस्टमा काम गर्दै हुनुहुन्छ। 8 वर्षको अनुभव छ र विशेष गरी उहाँ राजनीति क्षेत्रसँग पनि वाकिफ अब केही जानकारीहरू राख्नुहुन्छ। र आज उहाँसँग यहाँ कुराकानी गर्नुको कारण चाहिँ उहाँको अर्को एउटा प्रतिभा पनि छ, त्यो चाहिँ गायन कलामा छ। त्यही भएर पनि आज यही समसामयिक विषयमा हामी उहाँसँग कुराकानी गर्नेछौँ र उहाँ हुनुहुन्छ रिता बुढाथोकीज्यू। तपाईँलाई स्वागत छ दिदी।
नमस्कार देशराज सर भाइ, म सर पनि भन्छु भाइ पनि भन्छु है तपाईँलाई।
एकदमै खुसी लाग्छ, एकदम मायालु लाग्छ तपाईँले त्यसरी बोलाउनु हुँदाखेरि। अनि आज यहाँसम्म आइपुग्नु भएको छ दमकबाट होइन, मलाई सम्झेर मलाई एकदमै खुसी लागेको छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, धन्यवाद तपाईँलाई पनि मेरो तर्फबाट। तपाईँभन्दा तपाईँलाई म विशेष गरेर म चाहिँ बेसी अलिक धन्यवाद दिन्छु।
हुन्छ, अनि अब जस्तै हामी बाल्यकालदेखि जाउँ, तपाईँको बाल्यकाल चाहिँ कहाँ बिताउनु भयो?
मेरो बाल्यकाल भनेको, मेरो जन्मभूमि भनेको चाहिँ खान्द्रुङ तिनतले, पाँचथर खान्द्रुङ 3 तिनतले हो, लिम्बा गाविस पर्छ।
त्यो सम्झना कस्तो लाग्छ तपाईँलाई दिदी? जस्तै आमा बाबा अनि दिदी बहिनीहरू परिवार होइन, त्यो एउटा स्वर्ग के, अब त्यो जीवनमा फेरि कहिले पनि त्यो एउटा वातावरण पाइँदैन। अहिले सम्झिँदा तपाईँलाई कस्तो लाग्छ?
हत्तेरिका, मलाई त त्यो त अब यो 3 दिन 3 रात बित्छ होला, छोटो थोरै थोरै भन्छु, बरु फेरि फेरि पनि अब यस्तो अवसर मिल्यो भने भन्नुपर्छ है, भन्छु म। त्यो त अब छोडिदिउँ न, अब त्यो बाल्यकालको त हामी त धेरैजना छोराछोरी थियौँ, जम्मै छोराछोरी मात्र पाँच भाइ छोरा 6 बहिनी छोरी थियौँ। बुवा आमा निरोगी हुनुहुन्थ्यो। मेरो बुवा आमा बिहान 3 बजी उठ्नुहुन्थ्यो। 3 बजी बुवा आमा उठ्दाखेरि हामीहरू पनि उठिसक्थ्यौँ बुवा आमा सँगसँगै, आफ्नो काम, पढ्नेले पढ्ने काम, अब ठुलो घर, अब धेरै परिवार, अलिकति अब दुःख दुःखै पनि थियो होइन। अब भनेपछि अब त्यतिखेरको त अब बाल्यकालको त कुरै नगरौँ।
मिठास होइन, त्यो मिठास, आमा बाबाको माया अनि दिदी भाइहरूको आत्मीयता,
त्यो फेरि हाम्रोमा एउटा के थियो भने आफूभन्दा सानोलाई कहिले तँ भन्ने चलन थिएन। अनि मेरो आमाको बानी चाहिँ कस्तो थियो भने दिउँसोभरि वाच गर्ने, साथीहरूसँग आफ्नो आफन्त छरछिमेकीहरूसँग बोलेको ओरेको, अनि आफूभन्दा ठुलोसँग सानोले कसरी बोल्ने भन्ने कुरा अनि याद गरिरहनु भएको हुन्थ्यो। अनि खाना खाइ मजाले खाना दिने, खाना खाइसकेपछि तिमीहरूले यो कुरामा मिस्टेक गर्यो भने ढोका लगाउने, घरदेखि बाहिर त्यो कुरा निस्किँदैन थियो। अनि त्यहीँ हुन्थ्यो, त्यहाँबाट हामी सुध्रिहाल्थ्यौँ के कुनै कुरा गर्ने मिस्टेक। मेरो आमा चलाख हुनुहुन्थ्यो, बुवा पनि चलाखै हुनुहुन्थ्यो। जे होस्, नत्र भनेदेखि त अब हामी 11जना छोराछोरी, अब कोहीभन्दा सबैभन्दा अल्छे चाहिँ अब बच्चामा पनि म अलिक अल्छे थिएँ, अहिले पनि म अल्छे नै हो, अलिकति काम नलाग्ने चाहिँ म नै। मेरो नाम रिता बुढाथोकी हो, म मेरो बुवा आमाको काइँली छोरी हो होइन। भनेपछि अरू त झन् कस्तो हुनुहुन्छ होला अब त्यो अब देशराज भाइले आफै अब सम्झिनु होला होइन। र देख्ने जान्ने अब साथीभाइहरूले छरछिमेकीहरूलाई पनि अब त त्यो कुरा थाहा छ। मेरो बुवा आमाको बाल्यकालको त कथै नगरौँ एकदम।
त्यो त एउटा सम्झनामा मात्रै छ अहिले होइन। त्यो घर, त्यो सानो घर होइन, त्यहाँको एउटा वातावरण, आफ्नो आफ्नो काम, कसैले बाख्रा चराउने, कसैले घाँस काट्ने, कसैले मेलोपात गर्ने, धान रोप्ने गोड्ने होइन, कोदो रोप्नेहरू पनि भयो होला।
म त कोदो भन्दा नि एउटा कुरा याद आयो बाल्यकालको।
आमाले के भन्नुहुन्थ्यो भने तिमीहरू काम नलाग्ने, फल्नाको छोराछोरीले यसो गर्छन्, प्यावा गरेर कोदो रोपेर धान रोपेर कुखुरा पालेर प्यावा बनाएर यस्तो जोडेको रहेछ त्यस्तो जोडेको रहेछ भन्नुहुन्थ्यो आमाले। अनि म पनि हतार हतार, म चाहिँ अलिक खालको नै थिएँ सानोबाटै, अनि जान्थेँ मकैबारी बिचमा गएर मैले पनि नथाहा पाइकन गएर कोदो रोप्थेँ। अनि बेला बेला म त्यस्तो घरमा नि कुरा गरेर हुन्छु कहिलेकाहीँ साथीहरूसँग, आफन्त कहिलेकाहीँ अब त्यस्तो अब भेटघाट भएको बेलामा कुरा गरेर हुन्छु यही कुरा। अब यो सुन्दा साथीहरूले सुन्दा नि आफन्तहरूले सुन्दा यो कुरा गरिरहन्थे, यसले त अब यहाँ इन्टरभ्यूमा पनि बोलिछ भन्नुहुन्छ होला, अन्यथा नलिदिनु होला, कुरा निस्किहाल्यो। देशा सर भाइलाई चाहिँ थाहा थिएन त्यो कुरा। अनि कोदालो बोकेर बिउ एक मुठा बोकेर गयो बारीमा, रोपिहाल्यो। अनि अब बच्चाको बेला त्यो त्यतिखेर आमाले भनेको कुरा गरेर रोपेको, पछि जाँदाखेरि झार मात्रै हुन्थ्यो, त्यो कोदो फलेको हुँदैन, किनकि त्यो सबै झारले खाइसकेको हुँदो रहेछ होइन। त्यस्तो थियो बच्चादेखि नै केही गर्नुपर्छ भन्दाखेरि मलाई अर्तिर ओखती चाहिँ बेसी लाग्दैन थियो।
अब यो ठ्याक्कै हिँड्दा हिँड्दै जिन्दगीले आधा बाटो काट्यो जिन्दगीले भन्ने हाम्रो वीरेनजीको तपाईँले मैले यसरी गाएँ भनी भन्नुभयो, फेसबुकमा वाचन गरेको।
मलाई चाहिँ त्यो मन पऱ्यो, म मन परेछ।
ठ्याक्कै यो गीत कथाले चाहिँ यो गीत माग्यो अहिले।
तपाईँ देशराज सर ए ए ए ए अँ ठिक छ ठिक छ, सबै अब ढुङ्गा खोज्दा देउता मेलो भन्ने जस्तो भएछ है देशराज सर भाइ। तपाईँलाई यो कुरामा धेरै धेरै धन्यवाद भन्न चाहेँ मैले। अनि मैले यसो हेरेँ फेसबुकमा तपाईँले एकजना वीरेन लिङ्गदेन भाइले चाहिँ उयो रच्नुभएको लेख्नुभएको चाहिँ एउटा अथवा गजल र अनि त्यो चाहिँ मैले गाएको थिएँ कि म गाउन सुरु गरेँ ल, थोरै एक हरफ चाहिँ गाउँछु। हिँड्दा हिँड्दै आधा बाटो काट्यो जिन्दगीले, हिँड्दा हिँड्दै आधा बाटो काट्यो जिन्दगीले, जिउने रहर मृत्युसँग साट्यो जिन्दगीले, साट्यो जिन्दगीले, साट्यो जिन्दगीले, जिउने रहर मृत्युसँग साट्यो जिन्दगीले, जिउने रहर मृत्युसँग साट्यो जिन्दगीले भन्दै।
यो जिन्दगी भन्नु नि हाम्रो वीरेन भाइलाई पनि धेरै धेरै धन्यवाद छ होइन। उहाँले चाहिँ यो वाचन गरिदिनु भन्ने हिसाबले मलाई इनबक्स गर्नुभएको थियो। सम्झिन चाहन्छु, हाम्रै गाउँको हुनुहुन्छ उहाँ पनि, जितपुरकै। धेरै धेरै सम्झना छ। अनि जस्तै यो गीतले भने जस्तो हिँड्दा हिँड्दै आधा बाटो काटेकै जस्तो भयो नि।
हो ठिक ठिक। मलाई जस मलाई मन जस मेरो होइन मेरो जिन्दगीसँग मेल खाने शब्द लागेर चाहिँ मैले जस प्र्याक्टिस गरेको थिएँ गाउन।
तपाईँहरूको नानीहरू चाहिँ कतिजना हुनुभयो?
मेरो दुईजना, पहिलो छोरीको नाम दीक्षा बुढाथोकी, दोस्रो बच्चा सानो छोरा क्षितिज बुढाथोकी।
अनि अहिले नानीहरू चाहिँ कता कता हुनुहुन्छ?
नानी छोरी चाहिँ बाहिर छिन्, अनि मेरो नाति पनि भएको छ, छोरी अस्ट्रेलियामा छिन्, छोरो चाहिँ घरमै।
अब निकै समुद्र पारी हुनुहुन्छ उहाँ अस्ट्रेलियामा होइन। यहाँबाट याद सम्झनाहरू पुग्छ। यहाँबाट के भन्न चाहनुहुन्छ त यो भिडियोबाट छोरीलाई, ज्वाइँलाई? ज्वाइँ कस्तो पाउनुभयो, एकदमै खुसी हुनुहुन्छ ज्वाइँप्रति?
मेरो ज्वाइँ त सायद मेरो ज्वाइँ जस्तो त सायद मैले अब उहाँले सुन्दा पनि मेरो सासूमाले अब मेरो मनकै कुरा भन्नुभयो। अब जस्तो मलाई अहिलेसम्म लागेको कुरामा चाहिँ मेरो मनकै कुरा भन्नुभयो, सासूमाले भन्नुहुन्छ होला सायद मेरो छोरीलाई जति खुसी साह्रो साह्रै त्यति खुसी अरूको देख्न सक्दिनँ कि मैले, त्यति विश्वास छ कि म ज्वाइँप्रति। मेरो ज्वाइँले कति धेरै माया गर्नुहुन्छ। अनि थोरै अलिकति मेरो छोरी अलिकति एजले थोरै एक दुई वर्ष अलिकति सानो छिन् ज्वाइँभन्दा, अनि अब एजले पनि अलिकति सानो, अनि ज्वाइँ अलिकति म्याच्योर्ड हुनुहुन्छ हरेक कुरामा। त्यो भएकोले पनि होला एकदम खुसी त सीमै छैन कि ज्वाइँको त।
तपाईँ एकदम सन्तुष्ट हुनुहुन्छ होइन?
किनभने टाढा भए
एक हिसाबले तपाईँको एउटा पीडा थियो नि, अब जो छोरीले कस्तो ज्वाइँ पाउने होला, घर गरी खान सक्ने हो कि नसक्ने हो भन्ने पिर चिन्ता त अब छैन।
छैन छैन, मैले जस्तो मेरो मनले सोचेको थिएँ त्यस्तै ज्वाइँ पाएको छु मैले।
अब बाँकी रह्यो बुहारी कस्तो पाइन्छ भन्ने मात्रै होइन।
बुहारी पहिलो कुरो त आफूमा पनि भर पर्छ होइन, अब आफूमा पनि भर पर्छ र अब जे होस् राम्रै हुन्छ होला जस्तो लाग्छ मलाई, विश्वास छ। किन राम्रै होस्, राम्रो हुन्छ।
राम्रै होस् होइन।
अब काहीँ केही अब नराम्रो हुन खोज्यो भने त्यसलाई राम्रो बनाउँदै लानुपर्छ। हामी जतिको अब बुवा आमा भइसके पछाडि अब राम्रो किन नहुने हुन्छ, मलाई विश्वास चाहिँ छु भनौँ न, म एकदम 100मा 100 विश्वास छु।
अब नानीहरूको त
त्यो भन्दा नि मेरो नातिको चाहिँ मैले कुरै भन्न पाइनँ।
ए नाति चाहिँ कस्तो पाउनु भएको छ?
मेरो नातिको नाम चाहिँ दियुप अधिकारी हो।
त्यो नातिको त कुरै नगरौँ होइन। अनि फेरि म गएको पनि छु नि त उता अस्ट्रेलिया, नानीले भिसा हालेर मलाई लगिसकेका पनि छन्। एकदम राम्रो छ नानीहरूलाई उता। अब नानी अब एक वर्ष पछाडि यता आउँदैछ, नाति पनि एकदम राम्रो छ। किनभने अब इन्टरभ्यू लिइरहँदाखेरि नातिको चाहिँ कुरा नआउँदा मलाई कता कता दुःख कि, अनि एकदम खुसी छु म।
नातिभन्दा पहिला त हामीले तपाईँको श्रीमानको पनि कुरा गर्नु पर्यो, उहाँ नआउँदा त फेरि नातिको पनि सम्भावना हुन थिएन होइन। श्रीमान चाहिँ भेनाजु चाहिँ कस्तो हुनुहुन्छ?
एकदम राम्रो हुनुहुन्छ। अब मैले व्यक्त गर्नुभन्दा पनि अब तपाईँहरूले देखिरहनै भएको छ कस्तो हुनुहुन्छ भन्ने कुरा।
तपाईँले सोचे जस्तै खोजे जस्तै
अब जस अब त्योभन्दा हुने ठाउँ छैन, ठिक एकदम।
जे होस्, उहाँ पनि समाजसेवा क्षेत्रमा निरन्तर लागिरहनु भएको छ। अहिले वडा सदस्य हुनुहुन्छ होइन, रेगुलर।
हजुर हजुर, उहाँलाई चाहिँ अब जनताको सेवा गर्नुहुन्छ, अब समाजसेवामा एकदम लागि परेर गरिरहनु भएको छ र उहाँलाई पनि समय मैले अब दिइराखेकै छु। किनभने एउटा समाजको काम गरिरहँदाखेरि अब घरको काम गर्नु चाहिँ अब त्यो समय नै नहुँदो रहेछ होइन। त्यति मात्रै नभएर बिचमा फेरि उहाँ अशक्त हुनुभयो, हिजो अस्ति एक्सिडेन्ट हुनुभयो। त्यो पछाडि लगभग 2 महिना पछाडि उहाँ निरन्तर गइरहनु भएको छ। जे होस् अब किनभने उहाँले जुन हिजो जनता सामु गएर चाहिँ एउटा जुन कुरा अब उहाँले उयो दिनुभएको थियो, प्रतिबद्धता दिनुभएको थियो, त्यसलाई चाहिँ उहाँले चुक्न दिनुभएको छैन जस्तो मलाई लागेको छ। हुन त अब आफ्नो मान्छेलाई आफूले जहिले राम्रो देखिन्छ, अरूले अब उयो गर्ने हो, अब के भन्छ मूल्याङ्कन अरूले गर्ने हो। तर पनि मेरो मूल्याङ्कनमा चाहिँ जहाँसम्म, किनभने मैले हरेक कुरालाई अब समेटेर आइराखेको छु र उहाँलाई मैले समय दिइराखेको छु र जस राम्रै गर्नुहुँदैछ होला र अब जनताहरूले पनि अब उहाँलाई रुचाउनु भयो जस्तो लागेको छ। र अब
जस्तै तपाईँले भेनाजुको माध्यमबाट राजनीतिक चेतना, जस्तै राजनीतिक क्षेत्र चाहिँ कस्तो रहेछ भनेर तपाईँले पनि त मूल्याङ्कन गर्नुभयो होला नि त। राजनीति भनेको के रहेछ त?
राजनीति भनेको चाहिँ अब के भन्ने, अब राजनीति भनेको चाहिँ अब एउटा समाजमा घटेका होइन सानातिना घटेका घटनाहरूलाई अथवा होइन ती भइपरि आएका दुःख पीडालाई बुझ्नुपर्ने रहेछ।
जनताको पिर मर्का बुझेर
जनताको पिरमार्का बुझेर चाहिँ उहाँहरूलाई अब के कुरामा सेवा दिन, उहाँहरूलाई चाहिँ जनताको पिरमार्कालाई चाहिँ सेवा दिनलाई चाहिँ राजनीति भनिँदो रहेछ।
समस्या समाधान गरिदिनु पर्यो होइन। ठिकै छ, श्रीमान पनि एकदम राम्रो हुनुहुन्छ। भनेपछि अब एउटा गीत चाहिँ पालो भए जस्तो छ। अब श्रीमान, छोराछोरी, परिवार सबैलाई सम्झेर कुन गीत सुनाउनुहुन्छ हामीलाई?
आकाशै ज्यानको त्यो कालो बादल भुइँ कहिले नछुने, आकाशै ज्यानको त्यो कालो बादल भुइँ कहिले नछुने, एउटै र घाम ताप्छौँ नि हामी भेट कहिले नहुने, एउटै र घाम ताप्छौँ नि हामी भेट कहिले नहुने, भेट कहिले नहुने नि बारी भेट कहिले नहुने, एउटै र घाम ताप्छौँ नि हामी भेट कहिले नहुने, एउटै र घाम ताप्छौँ नि हामी भेट कहिले नहुने।
एकदम मन छुने गीत गाइदिनु भयो। जस्तै अस्ट्रेलियामा हुनुहुन्छ, छोरी ज्वाइँ अनि नाति होइन। घाम त एउटै हो नि त होइन, हामीले देख्ने जुन पनि एउटै हो, तर भेट हुन चाहिँ अलिकति समय लाग्छ। अनि एकदमै मार्मिक गीत सुनाउनु भयो, मलाई पनि एक किसिमले भावुक नै बनाउनु भयो। अब जस्तै तपाईँले चाहिँ अलिकति गीततिर म लागेँ। सुरुमा चाहिँ अब ग्रामीण भेग, पहाडी गाउँ होइन, अनि त्यो मेला बजार हाट विषयमा अलिकति पहाडको एउटा टिपिकल सम्झनाहरू सुनाइदिनुहोस् न। तपाईँले के के कुराहरू सम्झिराख्नु भएको छ त्यो पहाडी जीवन, त्यो बैंस उमेरको बेलामा?
उमेरको बेलामा त मैले खासै गरेर सम्झेको चाहिँ कामहरू गरेको एउटा कुरा, अर्को कुरो अब आफ्नो फ्यामिलीसँग रमाएको कुरा, अनि गोठाला जाँदाखेरि चाहिँ जस घाँस दाउरा गर्दाखेरि गोठाला गर्दाखेरि चाहिँ जुन अब मलाई गायन क्षेत्रतिरै नै अब जस अब रुचि पनि हुने एउटा कुरा र त्यो बाल्यकालमा चाहिँ एउटा गाएको चाहिँ त्यो चाहिँ मैले याद गरेँ।
अब एउटा पालम पनि सुनौँ न। तपाईँ त लिम्बू गाउँ, लिम्बू समुदायले भरिएको गाउँमा तपाईँ हुर्किनुभयो होइन? त्यहाँ लिम्बू धेरै हुनुहुन्थ्यो कि कुन जाति धेरै हुनुहुन्थ्यो तपाईँहरूको गाउँठाउँमा?
हाम्रोमा तामाङहरू अनि तामाङ र लिम्बू राईहरू चाहिँ हुनुहुन्न थियो, पारी पारी जानु पर्थ्यो। अनि लिम्बू तामाङ छेत्री बाहुन थियौँ।
लिम्बूहरू धान नाचेको कहिलेकाहीँ हेर्न पाइयो?
अब कोक्लेबुङ मेलामा कति नि कोक्लेबुङ मेला लाग्थ्यो, त्यहाँनिर जस धान नाचेको मनपर्छ। अहिले नि लिम्बू पालमहरू सुनिरहन्छु अनि म पनि गुनगुनाउँछु। अब त्यो मुन्दुमहरू त्यो अलिकति भाषाहरू चाहिँ जान्दिनँ होइन, तर हल्का त्यो बेलाको चाहिँ के भन्छ हकपारे कि के भन्छ हौ त्यसलाई, म एउटा गाउँछु ल भाइ। आलु खान जान्दिन बोक्रै शीतले, पालम बन्न जान्दिन म यत्रै शीतले, ए यत्रै शीतले, हा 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 मोहा।
अब जस्तै घर परिवार तपाईँले व्यवसाय भन्नुभयो होइन, जस्तै यो कृषि फर्म खोल्ने जुन एउटा सोच बनाउनु भयो नि, कसरी बनाउनु भयो?
त्यो मलाई पहिलादेखि नै सोख हो। पहिलो कुरा म अलिकति भोगी हो, माछा मासु धेरै जस्तो खान रुचाउँछु एउटा कुरा। अब अर्को कुरा अब अर्ग्यानिक खान पनि मन पराउँछु। अब त्योभन्दा पनि अझ चाहिँ यो नेपाल भनेको कृषि प्रधान देश हो, त्यसो भएपछि हाम्रो यो मातृभूमिलाई बिर्सिनु हुँदैन। र मैले गर्दै लाँदाखेरि अब गर्दै जाँदाखेरि जस अब मलाई कसैले यो गर्नु त्यो गर्नु भनेको नि आफैले गर्दै लाँदा गर्दै लाँदा आफैले नै असन्तुष्ट
सन्तुष्ट नै हुनुहुन्छ? तपाईँको काम हेरेर धेरैजनाले पनि कृषि फर्म खोल्नुभयो भने
मैले होइन मैले नै भन्न लागेको थिएँ कि मेरो सानो ठाउँमा मेरो एक कट्ठा जग्गामा एकचोटि मैले 45वटा बाख्रा, 45वटा हाँस, 45वटा लोकल कुखुरा हालेको थिएँ। अनि खोर त्यही अब सामान्य खालकै बनाएको थिएँ खोर। अब त्यहाँनिर मैले दाना पानी चाहिँ पराल दिन्थेँ, हल्का हरियो घाँसहरू अनि चापट पानी त्यस्तो नै दिन्थेँ। अनि त्यो देखेर पनि अब साथीहरूले त्यो छोटो, अनि मैले एउटा रिता कृषि फर्म भनेर चाहिँ दर्ता पनि गरेको छु। अनि एउटा 24 घन्टा चाहिँ रिकन्डिसन जस्तो भनेर एउटा ब्यानर पनि लेखेर राखेको थिएँ। अनि अब त्यो हेरेर बाटोकै छेउमा थियो, दमक 1मा हवल्दार चोकमा रवि रोडमा, हवल्दार चोकदेखि थोरै मुनतिर थियो। अनि बाटोमै हुँदाखेरि सबैले जिज्ञासा राख्नुहुन्थ्यो, त्यहाँ आउने हेर्ने। अनि त्यो हेरेर पनि धेरैजनाले ठुल्ठुलो फर्महरू गर्नुभयो।
जस खुसी नै हुनुहुन्छ?
खुसी नै एकजना नामिन फर्निचर भन्ने भाइ हुनुहुन्छ, अनि मासतिर घनेन्द्र दाई, मैले नजिकबाट चिनेको चाहिँ दुईजनाहरूले गर्नुभयो, अरू अरू हुँदै धेरैजनाले गर्नुभएको छ होइन। जस गर्दाखेरि हुन्छ। अब मैले त मसँग त ठाउँ अब त्यति ठुलो ठाउँ छैन, र अब अहिले म भोलि पर्सि मेरो फर्मको हल्का अब भिडियोहरू पनि हाल्छु होइन। अनि अब जस म खुसी छु, गऱ्यो भने सानो ठाउँमा पनि हुन्छ, अझ ठाउँ पायो भने त गर्नु सकिन्छ। म खुसी छु। अब जस म कर्ममा विश्वास गर्ने मान्छे है, अब अर्ग्यानिक खानेकुराहरू खान पाइन्छ त्यहाँ आफूलाई चाहिने। अहिले महँगो छ, खसीको मासु खानु पऱ्यो भने 1000 रुपियाँ केजी पर्छ, कुखुरा 800 एकदम।
जस खुसी हुनुहुन्छ। इन्सुरेन्स क्षेत्रमा लाग्ने सोच चाहिँ कसरी बनाउनु भयो? त्यतातिर लाग्दा चाहिँ कस्तो किसिमको फाइदाहरू हुँदो रहेछ त?
अब यो जिन्दगीमा यो रिताले के बजारमा बसेर बाख्रा पाले कि यस्तो दुःख गरे कि, यो नपढेका नलेखेका मान्छेहरूले, पढे नलेखेका मान्छेहरूले चाहिँ अब यस्तै गर्नुपर्ने कतिपय जिज्ञासाहरू पनि भयो होला। अनि अब यो कृषि कर्म गरिरहँदाखेरि अब अफिसियली काम पनि कस्तो हुँदो रहेछ त भनेर एक दिन चाहिँ एकजना अर्जुन राई भन्ने भाइ अनि हाम्रो ब्रान्च हाकिम सुमन सर अनि सम्झना म्याडमले आएर एक दिन इन्सुरेन्सको बारेमा कुरा गर्नुभयो। अनि मैले चाहिँ उहाँले चाहिँ बिमा गराउने कुरा गर्नुभयो भएको थियो। अनि मैले भने तपाईँहरू जस्तै बिमा व्यवसाय ए बिमामा काम गर्न चाहिँ के गर्नुपर्छ भने। अनि त्यसो भन्दा उहाँहरूले चाहिँ के के चाहिन्छ बरु त्यो चाहिँ गर्छु, तपाईँहरूसँग बिमा मैले आफै चाहिँ गर्दा हुँदैन, तपाईँहरू जस्तो काम गर्दा चाहिँ हुँदैन भने। मैले सोद्धाखेरि ठिकै छ गर्न हेर्ने नि गर्नु न त भन्नु भने के के चाहिन्छ त यसको लागि भन्दाखेरि कम्तीमा पनि हामीले पढाइ एसएलसी पास गर्नुपर्छ भन्ने कुरा आयो। अनि मलाई पनि अलिकति अफिसियली काम चाहिँ मलाई पनि मन पर्थ्यो कि गर्न। अनि के रहेछ त यसको सिस्टमहरू चाहिँ कसरी गर्नुपर्ने रहेछ, मैले सक्छु सक्दिनँ भनेर अनि मैले अध्ययन गरिरहँदाखेरि अनि एक दिन सुमन सरले भन्नुभयो ट्रेनिङमा बस्नु भन्नुभयो। अनि कसरी गर्ने त भन्दाखेरि मोटामोटी त साथीभाइ इष्टमित्र आफ्नो फ्यामिलीकै लगभग बिमाहरू गराएको यिनीहरू छ। अनि आफन्तहरूको बिमा गरायो किन त बरुभन्दा पनि केही त पैसा भनेको त त्यस्तै हो, कुखुरा पाल्दा पनि पैसा कमाएकै हो। अनि फेरि म हल्का जग्गा कारोबार पनि पहिलादेखि नै गर्थेँ, प्रायः जग्गा व्यापारी भनेर नै चिन्नुहुन्छ। अब यस्तो अब चिन्न चाहिँ कसरी चिन्नुहुन्छ, अब छ नि एउटा फुलको आँखैमा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने पछाडि जुन यो गीत यो कथाले जुन भन्यो नि, अब जस्तै फुलले फुलै जस्तो देख्छ, काँडाले काँडै जस्तो देख्छ होइन। साथीभाइ इष्टमित्रहरूले कसरी हेर्नुहुन्छ उहाँहरूको कुरा हो त्यो। र म चाहिँ कसरी हेर्छु भने राम्रो हुनुपर्छ, जे काम गर्दा नि पोजिटिभ हुनुपर्छ, नेगेटिभ हुनु हुँदैन। पोजिटिभ भयो भने के कुरामा सफल भइँदैन त भन्ने हेतुले नै मैले इन्सुरेन्समा छिरेँ होइन। अनि अब बाख्रै मात्रै कति पाल्नु के हुँदो रहेछ त अफिसियली काम गर्दा पनि भन्दा गर्दै मैले कति एक दिनमा एमडिआरटी गरेको। इन्सुरेन्स क्षेत्रमा काम गरिरहँदाखेरि म एकदम सन्तुष्टि नै छु होइन, किनभने
साथीभाइसँग भेटघाट भयो, नयाँ नयाँ।
त्यो त इन्सुरेन्सले त अब कर्म कसरी गर्ने होइन भन्न कर्म गर्न सिकायो इन्सुरेन्सले। हुन त मैले कर्म गरि नै राखेको थिएँ, प्लस मलाई थप ऊर्जा मिल्यो क्या त्यहाँ गएर पनि। अब त्यही हो मेरो
अब अन्तिममा नि तपाईँको बारेमा यति धेरै कुराकानी गरिसकेपछि मलाई कस्तो लाग्यो भने एउटा कोटेसन याद आयो, फुलसरी फुल्नलाई त वास्तविकता बुझ्नुपर्छ, फुलले पनि धेरै सङ्घर्ष पछि मात्रै फुल्नुपर्छ। तपाईँले जीवनलाई फुलाउनको लागि होइन, सुन्दर आकर्षक बनाउनको लागि चाहिँ जुनसुकै बाटो भए पनि, जसरी भए पनि, जुनसुकै कर्म गरेर भए पनि निरन्तर अगाडि बढिरहने एउटा योद्धा जस्तो मैले पाएँ है। तपाईँलाई अब म सोध्छु, तपाईँलाई जिन्दगी भोग्दै आएर होइन, त्यो बालापन, त्यस पछाडि आमा बुवाको स्नेह, दाजुबहिनी सबै कुराहरू गर्दै आयौँ। अहिले तपाईँ छोरी ज्वाइँको धनी हुनुभयो, अब बुहारी आउनुहुन्छ होइन, श्रीमान हुनुहुन्छ, सबै कुरा समेटेर ल्याउँदा र आफूले पनि यहाँसम्म आइपुग्दाखेरि जिन्दगीलाई कसरी बुझ्नुभयो, के रहेछ भन्ने बुझ्नुभयो?
जिन्दगी सुखभन्दा पनि दुःख चाहिँ जिन्दगी रहेछ होइन। र कर्म गर्नुपर्छ, कर्म गरेपछि कर्मको फल पाइन्छ होइन। कर्म गरेपछि कर्म गर फलको आश नगर भनेको छ नीतिशास्त्रले पनि, तर कर्म गरेपछि फल पाइन्छ। सही कर्म गर्नुपर्छ, सत्कर्म गर्नुपर्छ, फल अवश्य पाइन्छ। गलत कर्म गर भने गलतै फल पाइन्छ, तर सही कर्म गर्यो भनेदेखि सही नै फल पाइन्छ। मेरो अनुभव चाहिँ।
लगभग लगभग हामी निचोडमा पुग्यौँ। जिन्दगी भनेको सही बाटोमा हिँड्यो भने सही गन्तव्यमा पुगिन्छ होइन, अब गलत बाटोमा हिँडेपछि सही गन्तव्यमा पुग्ने कुरा पनि भएन। अब अन्त्यमा हाम्रो दर्शकहरूलाई एउटा गीत सुनाउनुहोस्।
दिदीभाइ चाहिँ दार्जिलिङ घुमौँ ल। दार्जिलिङ घुम्नु रेलैमा, दार्जिलिङ घुम्नु रेलैमा, लाइराखौँ माया हो बेलैमा, ए हो लुङ्गा लाइराखौँ माया हो बेलैमा, चोली है फाट्यो कुमकुमको, लुगा है फाट्यो कुइनोमा, चोली है फाट्यो कुइनोमा, लुगा है फाट्यो कुमकुमको, वर्षै र दिनको बजारमा लाउनु है माया थुमथुमको, ए हो लुङ्गा दार्जिलिङ घुम्नु रेलैमा, लाइराखौँ माया हो बेलैमा।
एकदमै तपाईँले एउटा थुमथुमको भन्नुभयो होइन, त्यसको अर्थ तपाईँलाई थाहा छ कि छैन? त्यो चाहिँ हाम्रो लिम्बू भाषामा जिल्लालाई थुम भन्छ क्या, जिल्ला जिल्लाको माया राखौँ भनेर तपाईँलाई धेरै थाहा छ होला। अन्त्यमा यो हामी अन्त्यतिर आइपुग्यौँ होइन, यो गीत क्षेत्रमा, साङ्गीतिक क्षेत्रमा अगाडि बढ्ने सोच चाहिँ तपाईँको भयो कि भएन? यति राम्रो, यति मिठो स्वर छ तपाईँको,
होइन, थियो मलाई थियो अवसर चाहिँ नपाएको हो।
अझै पनि अवसर पाइयो भने स्वर छँदैछ होइन, समय छँदैछ,
होइन, यस्तो रहेछ अब अहिले त अलिकति समयमा जेसुकै कुरा नि समयको फल मिठो हुन्छ भन्छन्, अलिकति चाहिँ समयमा गरेको भएदेखिलाई चाहिँ अलिकति राम्रो हुने रहेछ। अहिले अलिकति गाह्रो गाह्रै गाउन देख्दाखेरि सजिलो, तर अब गाउन गाह्रै हुन्छ नि। अब
तर त्यस्तो प्लेटफर्म पाउनुभयो, अवसर पाउनुभयो भने अगाडि बढ्ने सोच चाहिँ मरेको छैन होला।
मरेको छैन। अब जस अब एउटा मात्र गाना युट्युबमा एउटा होइन एउटा गीत सानो मात्रै गाएर यसो युट्युबमा हाल्न मात्रै पाएँ भने पनि सन्तोक हुन्छ लागेको थियो। अब त्यसमा सर भाइले अब जस अब भरे भोलि कतिखेर हालिदिनुहुन्छ होला। अब साथीभाइहरूले दुई चारजना साथीभाइहरू हुनुहुन्छ मेरो पनि, बेसी त साथीभाइ खासै हुनुहुन्न, दुई चारजना साथीभाइहरूले चाहिँ सायद हेर्नुहुन्छ होला, उहाँहरूले कस्तो कमेन्ट गर्नुहुन्छ है। अब त्यो पछाडि अनि कोसिस गर्नुपर्छ।
ल, यहाँसम्म आउनुभयो, मिठा मिठा कुराहरू, गाउँघरको कुरादेखि लिएर सबै कुराहरू तपाईँले सेयर गरिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ल देशराज सर भाइलाई मेरो तर्फबाट झन् धेरै धेरै धन्यवाद। फेरि पनि यसरी नै बोल्ने अवसर पाऊँ भन्दै आजलाई बिदा माग्न चाहे। हस् त, नमस्कार।
हुन्छ दर्शकबिन, आगामी दिनमा यस्तै रमाइलो भिडियो लिएर हामी उपस्थित हुनेछौँ र फेरि पनि हामी दिदीसँग कुराकानीको अझै विस्तार रूपमा लिएर पनि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि आजको अतिथि रिता बुढाथोकी दिदी र म कार्यक्रम प्रस्तोता देशराज नेम्बाङलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्ते।